नमस्कार सर।
नमस्ते।
एउटा कुरा सोधौँ हजुरलाई?
सोध्नुहोस्।
मलाई अचम्म लागिरहेको छ सर, हजुर हरेक साल आउनुहुन्छ र यो एउटा गुडिया लिएर जानुहुन्छ, त्यस्तो खास के छ सर यो गुडियामा?
मेरी छोरीलाई यो संसारमा सबभन्दा मनपर्ने चिज नै यो गुडिया हो। हरेक साल उसको जन्मदिनको दिनमा म यही गुडिया उसलाई उपहार दिने गर्छु।
बाबु, त्यो त्यहाँ राख।
हस् मम्मी।
हुन्छ बाबा,
ए आलु कोपी गोलभेडा।
ल हेर बाबु, यो मोरो फेरि बेलामै आइपुगेछ।
ताजा ताजा साग सब्जी हजुर। अरे हजुर राम राम छ हजुर।
राम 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 राम। अनि के ताजा ताजा तरकारी ल्याएको छस् त?
अरे हजुर ताजै ताजा छ हजुर।
के छ भैया?
अरे के हुने हजुर, हजुरको कृपाले आजसम्म सडे गलेको।
के रे?
मेरो मतलब आज यो घरमा निकै चमक धमक देखिरहेको छु। अरे कोही आउने वाला छ कि कुनै पार्टी वाटी छ?
ल तिमीलाई थाहा छैन, भोलि हाम्रो गुराँस नानीको जन्मदिन हो।
अरे बाप रे, अरे सडे गलेको तरकारी बेच्दा बेच्दा मेरो दिमाग पनि सडिसकेको छ।
नकर मोरा।
अरे हो त नि, गुराँस मैयाकै जन्मदिन, तर गुराँस मैया त देखेको छैन, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
गुराँस नानी भोलि आउँदै हुनुहुन्छ।
उसो भए गुराँस मैयालाई मेरो तरफ से जन्मदिन के उपलक्ष्य पर ये स्याउ उपहार दिनु होला।
हुन्छ।
राम राम हजुर।
राम राम।
हजुर
राजु, रितु, ल चकलेट खाने?
Thank you. Thank you हजुरबा।
सब्जी राखु त हजुर?
अरे भैया, भोलि हाम्रो गुराँसको जन्मदिन हो, सब्जी त चाहिहाल्छ नि।
के के राखौँ त हजुर?
आलु, कोबी, करेला, गाजर, खुर्सानी, अदुवा, लसुन, टमाटर, प्याज, काँक्रा, फर्सी, बैगुन सबै 5-5 केजीको दरले राख, बुझ्यौ?
बुझेन हजुर, केही पनि बुझेन।
होइन बाबा, तपाईँ हाँसी मात्रै राख्ने? भोलि छोरी गुराँस आउँदैछ, घरको यत्रो काम लथालिङ्गै छ।
ओहो, म एकछिन बसे कि जहिले पनि तिम्रो कुर्कुच्चामा पखेटा पलाइहाल्छ होइन? मेरी छोरीको जन्मदिनको खुसियालीको तयारी तिमीले गरेको कि मैले?
हो हो, सबै यहाँले नै गर्नु भएको छ नि।
बुवा, अघि गुराँसले मेरो मोबाइलमा फोन गरेकी थिए।
बस चढी रे?
होइन, ऊ आउन त अझ 15 दिन जति लाग्छ रे बुवा।
के रे, 15 दिन?
कस्तो अनौठो छौँ हगि हामी। पहिले हामीलाई एउटै कुरोको मात्र हतार हुन्थ्यो, कहिले स्कुल लाइफ सकेर कलेज पढ्न जाने होला। जसरी घामको उज्यालोमा शीतको थोपा बिलाएको थाहा हुँदैन, त्यसरी नै समय बितेको पनि पत्तो नहुँदो रहेछ। 11-12 वर्ष कसरी बित्यो थाहै भएन। तर आजै किन आएको होला यो दिन? स्कुलको झगडा, टिचर्सको पनिसमेन्ट, साथीभाइसँगको ठुस्का ठुस्की, यो सबै रमाइलो अब हामीले चाहेर पनि कहीँ पाउन सक्दैनौँ। त्यसैले म सबै साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हामीले त्यस्तो कुनै गलत काम नगरौँ। सधैँ एक अर्कालाई सम्झेर बाँच्ने आधार बनाऔँ। जिन्दगी भगवानको सुन्दर रचना हो भने सम्झना भगवानको पवित्र प्रसाद हो।
यही हो जिन्दगी, माया प्रीति साँचो, यही हो जिन्दगी। हाँसौँ गाउँ नाचौँ यही हो जिन्दगी, माया प्रीति साँचौँ यही हो जिन्दगी। हाँसौँ गाउँ नाचौँ यही हो जिन्दगी, माया प्रीति साँचौँ यही हो जिन्दगी। समय आउँछ जान्छ यी साथी, कहिले फर्किँदैन। बगेको खोला हो यो जिन्दगी, हुन्छ थाहा, मनमा चोखो सम्झना र माया। भोलि कहाँ हुन्छौँ कसलाई हुन्छ थाहा, मनमा चोखो सम्झना र माया। जिन्दगीमा केही गरी देखाउनु, ठुलो नाम हामीले कमाउनु, ठुलो नाम हामीले कमाउनु। हाँसौँ गाउँ नाचौँ यही हो जिन्दगी, माया प्रीति साँचौँ यही हो जिन्दगी। साथी सङ्गी छुट्ने भइसक्यो बेला, फेरि भेट हाम्रो होला नहोला। साथी सङ्गी छुट्ने भइसक्यो बेला, फेरि भेट हाम्रो होला नहोला। सुख दुःख बाँडौँ न यही बेला, यो जिन्दगी दुई दिने हो मेला, यो जिन्दगी दुई दिने हो मेला। हाँसौँ गाउँ नाचौँ यही हो जिन्दगी, माया प्रीति साँचौँ यही हो जिन्दगी। हाँसौँ गाउँ नाचौँ यही हो जिन्दगी, माया प्रीति साँचौँ यही हो जिन्दगी। समय आउँछ जान्छ ए साथी, कहिले फर्किँदैन। बगेको खोला हो यो जिन्दगी, कहिले फर्किँदैन। हाँसौँ गाउँ नाचौँ यही हो जिन्दगी, माया प्रीति साँचौँ यही हो जिन्दगी।
जे होस् तैँले र हिमालले पोखरा जाने भ्रमण मिलाएर धेरै राम्रो गरिस्।
अब तेरो त हिजोदेखि राजुसँग लभ परिहाल्यो, तँलाई त यो भ्रमण पनि हनिमुन गएको जस्तै भयो नि।
चुप लाग मरी।
ल किन रिसाएको? गुराँसले सही त भन्दैछ। मैले पोखराको विन्ध्यवासिनी मन्दिरमा तिमीलाई सिन्दुर पोताइ गर्ने निर्णय गरेको छु।
उसो भए पोखराबाट फर्किँदा त साथमा एउटा बच्चा पनि लिएर आउने होला नि।
एउटा मात्रै? गीताले मानी भने 12वटा बच्चा लिएर आउला नि।
के रे, मलाई 12वटा बच्चा जन्माउने फ्याक्ट्री देखाउ तिमीले?
फ्याक्ट्री नभए पनि गोदाम त हो नि।
के भन्यौ रे? भागेर कहाँ जान्छौ र? आज म तिमीलाई छाड्दै छाड्दिनँ, पक्क न।
ओहो, चक्लेटै ल्याउन बिर्सेछु।
Hi Guras, chocolate.
Thank you.
के हो, भर्खर लभ परेको जोडी जस्तो छ, के साह्रो हेराएर गरेको हो? गुराँस मैया, तपाईँ घरबाट फोन आएको छ।
हिमाल, पक्कै पनि बाबाको फोन होला, एकछिन है म आउँदैछु।
ओके।
हेलो
गुराँस, म दाई बोल्दैछु।
दाई? दाई दर्शन।
तिमी आज नै गाडीमा चढेर घर आइहाल।
किन दाई, घरमा सबै त ठिक छ हैन?
बुवालाई।
बुवा? के भयो बुवालाई?
बुवा सिकिस्त बिमारी हुनुहुन्छ, आजै आइहाल है।
दाई, म अहिले नै हिँडिहाल्छु।
के भयो?
हिमाल, घरमा बाबा सिकिस्त हुनुहुन्छ अरे, म घर जान्छु।
गुराँस, सब ठिक हुन्छ, चिन्ता नगर। बरु हिँड, म पनि तिमीसँगै जान्छु।
पर्दैन, तिमी साथीहरूसँग जाऊ।
अह, म तिमीलाई एक्लै जान दिन्न।
प्लिज हिमाल, मलाई एक्लै जान देऊ।
ओके ओके, तर तिमीलाई म बस पार्कसम्म छोड्न जान त सक्छु होला नि? ल जाउँ हिँड, राम्रोसँग जाऊ ल। ओके,
बाई।
बाई।
10 बजिसक्यो, मेरी गुराँस आउँदैछ, मेरी गुराँस आउँदैछ, डिङ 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 डिङ, मेरी गुराँस आउँदैछ, डिङ डिङ डिङ। ल फटाफट मलाई सिरियस बनाइहाल त।
हजुरबा, हजुरबा, गुराँस आन्टी आउँदै हुनुहुन्छ।
गुराँस,
चुप लाग्नुहोस् न।
बाबा, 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 के भयो तपाईँलाई? बाबा, भाउजू, बाबा, बाबा, के भयो बाबा? बाबा,
नानी, अब हजुर आइपुग्नु भएको छ, बाबालाई चाँडै ठिक हुन्छ।
भाउजू,
हो नानी।
आमा, बाबालाई के भयो?
स्वाङ, मेरो मतलब सास फेर्ने नलीमा घाउ छ रे छोरी।
बाबा, बाबा,
बाबालाई इन्फेक्सन भएर बाबालाई क्यान्सर भइसकेछ। अब बाबा 2-4 दिनको पाहुना मात्र हुनुहुन्छ बहिनी।
बाबा, बाबा, बाबालाई के भयो? बाबा, बाबा,
कस्तो लाग्यो त हाम्रो एक्टिङ गुराँस?
जानुस्, म हजुरहरूसँग बोल्दिनँ।
ला ला छैन हाम्रो नाता कसै गरी, टुट्ने छैन हाम्रो नाता कसै गरी, बाँचिरहन्छ सधैँभरि, बाँचिरहन्छ सधैँभरि।
मेरो फुलबारीको फुल हौ तिमी, ढकमक बारैया फुलिदिनु। मेरो फुलबारीको फुल हौ तिमी, ढकमक बारैया फुलिदिनु।
सुख दुःख जीवनमा आउँछ र जान्छ, यो माया कहिले नभुलिदिनु। टुट्ने छैन हाम्रो नाता कसै गरी, टुट्ने छैन हाम्रो नाता कसै गरी, बाँचिरहन्छ सधैँभरि, बाँचिरहन्छ सधैँभरि।
यो दिन खुसीको दिन, यो पल खुसीको पल।
यो दिन खुसीको दिन, यो पल खुसीको पल। नाता यो हाम्रो बदलिने छैन, सम्बन्ध हाम्रो छुट्ने छैन। नाता यो हाम्रो बदलिने छैन, सम्बन्ध हाम्रो छुट्ने छैन।
मायाको डोरीले बाँधी राखौँला, यो घर मन्दिर हो पूजा गरौँला।
टुट्ने छैन हाम्रो नाता कसै गरी, टुट्ने छैन हाम्रो नाता कसै गरी, बाँचिरहन्छ सधैँभरि, बाँचिरहन्छ सधैँभरि। यो दिन खुसीको दिन, हे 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 हे।
ला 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 ला।
मलाई दिनुस्, मलाई दिनुस्, मलाई दिनुस्।
दिन्न। दिन्न। दिन्न।
हामी आउँदैछौँ, सब तयार गरिराख्नु। Okay bye.
ओहो, तिमीहरू कति चलिरहेको। गुराँस नानी, ए गुराँस नानी।
आए भाउजू।
तिमीहरूलाई कहिले स्कुल बिदा हुन्छ जस्तो हुन्छ अघि? चला चलै टिभीमा झुन्ड्या झुन्डै, एकछिन पढ्नु हुँदैन?
आए। भन्नुहोस् भाउजू।
गुराँस नानी, हामीहरू बाहिर जान लागेको।
दाई, हजुरलाई यो टाई मिलाएर लाउन कहिले आएन।
टाई?
तपाईँको दाइले त अहिलेसम्म केही पनि मिलाएर लाउन जान्नु भएको छैन।
अँ दाइ, मलाई सम्झना भएसम्म हजुरहरू जहिले पनि बाहिर जाने बेलामा मलाई ढोकामा उभ्याएर मेरो अनुहार नहेरिकन कहिले पनि जानुहुन्न। किन?
किनकि तिमीलाई हेरेर निक्लिँदा हाम्रो नबन्ने काम पनि बन्छ।
तपाईँ धेरै लक्षिम्की हुनुहुन्छ गुराँस नानी।
त्यस्तो पनि हुन्छ र भाउजू?
हुन्छ र, भइरहेकै छ छोरी। तिमी जन्मिनु अघि हामी धेरै दुःखमा थियौँ, तर जब तिमी जन्म्यौ हाम्रो व्यापार पनि फस्टाउन सुरु भयो। दुःख हाम्रो निम्ति टाढाको सन्तान जस्तै दिन प्रतिदिन टाढिँदै गयो। मरुभूमि जस्तो हाम्रो संसारमा जताततै फुल फुल्दै गयो। त्यसैले हामीले तिम्रो नाम गुराँस राख्यौँ।
हो बहिनी, यो घरको एक एक इँटामा तिम्रो अधिकार छ, किनकि तिमी हाम्रो भाग्य हो।
त्यसो भए म बिहे गरेर जाँदा यो घर पनि मसँगै लिएर जान्छु, हुन्छ?
घर मात्र किन गुराँस, हामीलाई लान्छु भने पनि हामी जान तयार छौँ।
Let's move, जाने बेला भयो, जाउँ। Okay
okay, let's move.
Ritu, मलाई पनि देऊ न चक्लेट।
लिनुस्।
Thank you.
Aunty, हजुरले यो माला किन लगाउन लाग्नु भएको?
मेरो साथीले भनेको यो माला लगायो भने आफूलाई आइलाग्ने दुःख जति सबै यो मालाले खाइदिन्छ अरे।
आहा, उसो भए यो माला मलाई दिनुस् न।
यहाँलाई चाहिँ किन चाहियो यो माला?
हजुरलाई के थाहा, स्कुलमा मलाई केटाहरूले कस्तो जिस्काउँछन्।
के भनेर जिस्काउँछन् त हजुरलाई?
के भन्नु नि, मोराहरूले आँखा झिम्काउँछन् नि।
उसो भए आजदेखि मेरो नानुलाई जस जसले आँखा झिम्काउँछ तिनीहरूको आँखा फुटिहालोस् है।
Thank you aunty, bye.
Bye bye. ओहो, फेरि को आयो हौ? एकछिन आउँदैछु। हे, एकछिन पनि बस्न पाउँदैन। हाँसौ गाऊ नाचौ यही हो जिन्दगी।
माया प्रीति साँचौँ यही हो जिन्दगी।
हिमाल, तिमी यहाँ?
यस, म तिम्रो हुनेवाला। Take it.
ए हिमाल, हिमाल, कहिले आएको तिमी?
तिमीसँगै, तिमी चढेकै गाडीमा आएको, तर तिमी चाहिँ थर्ड क्लासमा थियौ, म चाहिँ माथि बल्कुनीमा थिएँ क्या।
बाबाले सुन्नुहुन्छ। यहाँ चाहिँ किन आएको?
अरे आत्मा जहाँ हुन्छ शरीर त्यही हुन्छ भनेर थाहा छैन तिमीलाई?
हजुरबा, हजुरबा छ नि, अब त्यो अङ्कलले हाम्रो गुराँस आन्टीलाई I love you भन्छ।
I love you Guras.
अब त्यो अङ्कलले के गर्छ हजुरबा?
गुराँस, तिमीलाई नभेटेको कति दिन भइसक्यो, थाहा छ तिमीलाई?
छि, के भएको? कसैले देख्यो भने के भन्छ?
के भन्छन्, मेरो छोरीलाई कस्तो माया गर्दो रहेछ भनेर झन् दङ्ग पर्छन्।
अब त्यो अङ्कलले हाम्रो गुराँस आन्टीलाई किस गर्छ।
नमस्ते,
नमस्ते।
म हिमाल।
हिमाल, हिमाल जस्तो अग्लो त देखिन। दाँत चाहिँ हिमाल जस्तो टल्किँदो रहेछ।
आ हजुरबा पनि, मान्छे पनि काहीँ हिमाल जत्रो अग्लो हुन्छ र, मन पो त अग्लो हुनुपर्छ नि।
Good, very good. साँच्ची यहाँको लज, मेरो मतलब घर कहाँ होला कुनी?
म यहीँ बिजुली बजार बस्छु। गुराँस र म क्लास 7 देखि सँगै पढ्दै आएको। हामी
साथी हौ?
हजुर,
साथी मात्रै कि अरू पनि?
रितु,
अँ छोरी, तिमीहरू साथी साथी भन्छौ, खोइ त हिमाललाई बस्नलाई पनि भनेनौ, चिसो तातोको लागि पनि सोधेनौ।
त्यही त भनेको अङ्कल, गुराँसले अतिथि देवो भव भन्ने कुरा अहिलेसम्म बुझेको छैन जस्तो लाग्यो मलाई।
जाउँ गएर बसौँ।
वर्माजी, हिमाललाई इन्जिनियरिङ पढाउन रसिया भन्दा बेलायत नै ठिक होला हैन?
बेलायत भनेको बेलायत हो सर।
मामा, म बेलायत सेलायत कहीँ पनि जान्न, म यहीँ बसेर पढ्छु।
अरे
हस्।
हजुरको एउटा भान्जा मामा बिना बस्न नसक्ने भयो।
म यो के सुन्दैछु?
ए मामा,
ओहो, पहिला चाहिँ मलाई छोडेर नजाऊ, यहीँ बसेर पढ भन्दा आफै जबरजस्ती गरेर गयौ, अहिले चाहिँ मामा बिना बस्नै नसक्ने भयो।
ए मामा, त्यतिखेर म सानै थिएँ, अहिले बुझ्ने भइसकेँ। अब मेरो बुवा मुवा समान मामालाई एक्लै छोडेर म कसरी जाने भन्नुहोस् त?
हो त नि, हाम्रो भान्जाले कुरा बनाउन कति जानेको छ।
होइन मामा।
सिधै भन न, यो ठाउँको कुनै केटीसँग लभ छ, त्यसैले जाने मनै छैन।
राम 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 राम, के भन्नुभएको मामा हजुरले? मैले आजसम्म स्कुलको मिस बाहेक कोही केटीसँग बोलेको भए नि यो संसारभरिका किरा फट्याङ्ग्राले मेरो मुखमा आची गरिदिनु, बुझ्नुभयो?
किरा फट्याङ्ग्राले मात्रै।
मामा पनि। मामा कोही आजसम्म म हेरेर आउँछु। जस्ट मिनट, जस्ट मिनट, म आइहालेँ।
Good morning.
तिमी
म तिम्रो हुनेवाली।
के गर्न आएको यहाँ?
आत्मा जहाँ छ शरीर त्यही हुन्छ भन्ने कुरा थाहा छैन तिमीलाई?
हे भगवान, कसैले सुने के भलान्?
लिउ,
सुन न मेरो कुरा।
हाम्रो हिमालय कस्तो माया गरिदिरहेछ भनेर दङ्ग पर्छ नि। नमस्ते।
नमस्ते। यहाँ चाहिँ हाम्रो हिमाललाई पढाउने मिस पर्नुभयो होला होइन?
मिस?
यस।
किन अङ्कल, म त्यस्तो बुढी देखिन्छु र?
देखिँदैनौ। अनि हिमालले त
He is my best friend.
Oh, very nice. भान्जा, अघि के पो भन्दै थियौ? आजसम्म स्कुलमा पढाउने मिस बाहेक कुनै पनि केटीसँग बोलेको छैन र बोलेको भए यो किरा फट्याङ्ग्रा जति छन् यी सबैले यो मुखमा के पो गरून् रे?
मामा,
भान्जा, मलाई बुहारी मन पर्यो।
या, my great मामा। मामा, म एकछिन गुराँसलाई मम्मी ड्याडीलाई भेटाउन आउँछु है।
स्योर।
जाऊ गुराँस, कम अन, आउ न, आउ, कम अन यार, आउ न,
बिस्तारै हिँड न हिमाल। ओहो,
कम अन यार। जस्ट अ मिनट, पहिला आँखा बन्द गर, त्यसपछि मम्मी ड्याडीलाई भेटाउँछु। आँखा बन्द गर न,
ओके बाबा ओके।
मैले नभनेसम्म आँखा बन्द गरिराख्नु नि। हे हे मम्मी ड्याडी, हेर्नुहोस् त मैले आज कसलाई लिएर आएको छु। थाहा छ गुराँस, तिम्रो बारेमा मम्मी ड्याडीसँग हरेक दिन प्रशंसा गर्ने गर्छु। गुराँस यस्ती छे, गुराँस उस्ती छे, गुराँसले मलाई यसो भनी, गुराँसले मलाई उसो भनी, गुराँसले मलाई कति धेरै माया गर्छे, अरू धेरै धेरै कुराहरू। गुराँस, अब आँखा खोल। ए किन लजाएको? ए मम्मी, तपाईँ आफै आएर गुराँसको आँखा खोलिदिनु पर्यो।
पर्दैन।
आजभन्दा 10 वर्ष अगाडि उहाँहरूले यो संसार छोडेर जानुभयो। मम्मी पहिलोपटक यो घरमा आउँदा बाबाले यो माला मम्मीलाई लगाइदिनु भएको थियो।
सुन्नुहोस् त गुराँसको बाबा, मलाई त केटा साह्रै नै लायकको लाग्यो। खुरुक्क कुरा चलाएर लगन गाँठो बाँधे हुँदैन?
यति सजिलै म मेरी छोरीको बिहे कहाँ गरिदिन्छु? बिहे भनेको त जिन्दगीभरको साथ हो। जिन्दगी चल्न रूप भएर मात्रै पुग्दैन, चरित्र पनि राम्रो हुनुपर्छ। त्यसैले
आ तपाईँ पनि कस्तुरी भनेपछि सुनिराख्नु पर्दैन, बुझ्नुभयो? बरु तपाईँमा खोट होला, गुराँसले रोजेको केटामा अलिकति पनि खोट देखाउने ठाम छैन।
आमामामा, के बुढी, त्यो केटासँग हाम्रो गुराँसको होइन, तेरो पो लव परेको जस्तो छ नि। के हो यो?
छि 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 छि, हे भगवान, के अपराध बोलेको त्यस्तो? होइन, आजकल तपाईँलाई के भएको छ? अनुहार हेर न अनुहार, जस्तो आफू त्यस्तै च्यापु।
ओहो, यो बिग्रेको रेडियो जस्तो तेरो थुत्नु त बन्द गर पहिला। भोक लागेको बेलामा खप्पै, थाकेको बेलामा थ्याच्चै बस्न हुँदैन भनेर तँलाई थाहा छैन? र सुन, हाम्रो छोरीको बिहे हिमालसँग हुनुभन्दा अगाडि पहिला हिमालको बानी बेहोरा पनि त थाहा पाउनु पर्यो। लोग्ने मान्छेको चरित्र तँभन्दा बढी त मलाई थाहा छ नि।
अँ हँ, के रे?
Hello handsome,
hello, मैले तपाईँलाई चिन्न सकिनँ नि।
चिन्नु सकेन?
अह,
तर मैले तपाईँलाई राम्रोसँग चिन्छु। म धनी धनी मान्छे, मेरो मतलब धनी धनी मान्छेहरूलाई चिन्नु मेरो पेसा हो।
के काम गर्नुहुन्छ तपाईँ?
अङ्ग्रेजीमा मलाई ब्रोकर, नेपालीमा दलाल भन्छ।
के को?
सुन्दर सुन्दर तरुनीको।
What?
सुन्नुहोस् न, सुन्नुहोस् न हजुर, मसँग 15 वर्षदेखि आहा 55 वर्षसम्मको कलिलो फुलहरू छ। हेर्नुहोस् न हजुर,
पुलिसको चुटाइ कस्तो हुन्छ त्यो चाहिँ देखाइदिन्छु तँलाई।
हेर्नुहोस्, अत्तालिनु पर्दैन। सङ्कटका लागि पनि मैले मेरो धन्दा घाटामै चलाइरहेको छु। ब्याट लगाएर 500देखि 5000सम्मको फुलहरू राखेको छु हजुर।
5000 मात्र किन, 15,000 दिउँला नि। तर तपाईँको यो सुन्दर सुन्दर फुलहरूलाई मेरो मामाले मन पराउनु पर्छ क्या?
मामाले?
यस, यस्तो मामलामा मेरो मामा अलिक खप्पिस हुनुहुन्छ क्या।
हे भगवान, मामा भान्जा मिलेर यस्तो घिनलाग्दो काम गर्ने कस्तो कुहेको खानदान होला।
जाउँ मेरो मामाकोमा।
मामाकोमा
हो, मामाकोमा, अप्ठ्यारो मान्नु पर्दैन। मेरो मामाले तपाईँलाई भेट्न साथ यस्तो स्वागत गर्नुहुन्छ कि, यस्तो सत्कार गर्नुहुन्छ कि कुरै नगर्नुहोस्।
मेरो छोरीको जिन्दगी बर्बाद गर्न खोज्ने डाका अब मेरो घर मात्रै आइज त, तेरो यस्तो स्वागत गर्छु, तेरो यस्तो सत्कार गर्छु कि तैँले जिन्दगीभर बिर्सिने छैनस्।
के भो?
तपाईँ कति राम्रो मान्छे भनेर सोचिरहेको छु।
त्यो त हो। प्लिज जोइनुहोस् मामाकोमा।
हुन्छ हुन्छ, यसलाई म आज ठिक पार्छु। यो हामी कहाँको
मामा घर यहीँ बस्नुहुन्छ मेरो मामा।
मामा घर? तर यो त प्रहरी कार्यालय रहेछ। बचाऊ बचाऊ मलाई।
के भयो के भयो, के को होला?
यो दलाल हो, दलाल। समात्नुहोस् यसलाई। गाउँका सिधा सादा आइमाईलाई धन्दामा लगाउँछ।
म दलाल होइन।
हो, समात्नुहोस् यसलाई,
कहाँ फस्यो यो म?
नछोड्नुहोस् यसलाई।
बचाऊ लौ न, म कहाँ फस्यो? लौ न, ए बाबा, म दलाल होइन, होइन होइन।
ओहो बाबा, फेरि के प्रब्लम भयो गाडीमा? अब हामी टाइममा नपुग्ने भयो।
खै स्टार्टै बन्द भयो। एकछिन है, म हेर्छु।
के भयो बाबा?
फ्यान बेल्टै चुडेछ, मेकानिकलाई बोलाउनै पर्छ।
ओहो, बन्दैन अब, यस्तै त ढिलो भइरहेछ। बाबा, म कुनै गाडीमा लिफ्ट माग्छु है।
हुन्छ।
लिफ्ट चाहियो मैया, आऊ मेरो सिट खाली छ।
ए, के गरेको यो?
नभए यहाँ बसे पनि हुन्छ नि मैया।
मुख सम्हालेर बोल। आफूभन्दा ठुलो मान्छेलाई इज्जत गर्न जानेको छैन तिमीहरूले?
हामीहरूले के के गर्न जानेका छौँ अब देखाउँछौँ।
ए,
ठोक सालेलाई।
बाबा, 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 मेरो बाबालाई।
तिमी भाग छोरी, भाग। छोरी।
बाबा।
साले जेलबाट छुटेको 24 घन्टा भएको छैन, तैँले आफ्नो जात देखाइहाल्नुपर्छ।
इन्सपेक्टर साहब।
नो, यो गुन्डाको विषयमा केही भनिरहनु पर्दैन। लुट्नु, मारपिट गर्नु यसको पेसा हो।
तर इन्सपेक्टर साहब, यो बाबुले त मेरो छोरीको इज्जत बचायो।
यो हरामीलाई तपाईँहरूले चिन्नु भएको छैन। यो सब यसको नाटक हो।
तर
ए, लैजाऊ यसलाई।
हेर्नुहोस् न दिदी, आज भाइलाई सपनामा देखेको थिएँ।
ल, मैले पनि त्यसलाई सपनामा देखेको थिएँ। बिचरा त्यो त खाली खुट्टा च्यातेको लुगा लगाएर भोक लाग्यो भन्दै थियो।
उसो भए आज भोलि नै आइपुग्नुहुन्छ होला नि।
खै अब त के आउला र त्यो, यतिका वर्ष भइसक्यो जापान गएको, कुनै अत्तो पत्तो छैन।
नचाहनु भनेको।
नगर न बहिनीलाई। भाउजू, साँच्ची महेश जापान गएको कति वर्ष भइसक्यो?
हाम्रो मम्मी बाबा बित्नु भएको सालैमा त हो, 8 वर्ष जति भइसकेछ।
8 वर्ष?
दिदी।
भाइ त
भाइ त कस्तो नचिनिने भइछस्? चिनिनस्? गुराँस तेरो सोल्टिनी।
मेरो एकमात्र सोल्टिनीलाई म कसरी नचिन्नु? मैले त उहाँले चिन्नुहुन्न कि भनेर हेरिराखेको।
यस्तो ह्यान्डसम सोल्टीलाई नचिन्ने त कुरै भएन नि। हिमाल,
Come on यार। कस्तो थाकेको, आउन तिमी।
बिस्तारै हिँड न। हिमाल।
ल रेस्ट गर।
नोटी।
अहिले तिमीलाई के भएको भए?
यति सानो कुरामा त तिमी यसो भन्छौ, यदि मलाई तिमीबाट कसैले खोसेर लग्यो भने?
घामबाट छायालाई, आकाशबाट बादललाई, फुलबाट सुवासलाई मान्छेको त के कुरा, भगवानले चाहेर पनि खोसेर लैजान सक्दैन।
उसो भए मलाई मेरो घरबाट खोसेर कहिले लान्छौ?
खोसेर होइन, मागेर इज्जत साथ बाजा बजाएर ल्याउँछु।
कहिले?
मामा सिङ्गापुरबाट आउने बित्तिकै।
दिदी, यो तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ, तर कसको लागि भाइ?
गुराँसको लागि दिदी।
भाइ त?
हो दिदी, म गुराँससँग बिहे गर्न चाहन्छु।
तैँले त हाम्रो मनको कुरा बुझिस् भाइ। सुन्नुहोस् न, हामीले जे सोचेका थियौँ आज यसले आफ्नो मुखैबाट भन्यो।
बिनाजु, म गुराँस।
नो फर्मालिटिज, सम्झ बिहे पक्का भयो।
ल अब चाँडै गरौँ। यो कुरा घरमा आमा बाबाले सुनेर कति खुसी हुनुहुन्छ होला।
हेर्नुहोस् न, मलाई मेरो दिदी बिनाजुले एउटा ठुलो जिम्मेवारी सुम्पिएर जानुभएको छ। त्यसैले भान्जा बाबुको बिहे गराएर म चाहिँ तीर्थ जाउँ भन्ने सोच बनाएको छु।
हेर्नुहोस्, म त के भन्छु भने चाहे जस्तो ज्वाइँ र भने जस्तै बुहारी पाउनु त्योभन्दा ठुलो तीर्थै छैन।
Absolutely right. त्यसैले भान्जा बाबुको लागि लक्ष्मी जस्तो बुहारी खोज्न यहाँ आएको हुँ।
मैले हजुरको कुरै बुझिनँ।
गुराँसलाई मेरो घरको बुहारी बनाउने अनुमति चाहन्छु। हजुरले दिए जति खुसी त गुराँसलाई दिन नसकुला, तर दुखी चाहिँ हुन दिन्न।
त्यसो भनेर हामीलाई लज्जित नबनाइदिनुहोस्। हजुरको घरमा हाम्री छोरी बुहारी भएर जानु पाउनु नै हाम्रो लागि धेरै खुसीको कुरा हो। बरु सम्धिज्यू, मेरो मतलब हुनेवाला सम्धिज्यू, बिहे चाहिँ
मन्दिरमै गरौँ हुन्न?
हस् हजुर, बिहे चाहिँ मन्दिरमै गरौँला, तर के गर्नु, एक्ली छोरी, पार्टी चाहिँ धुमधामले गर्नुपर्छ।
म पनि त्यही चाहन्छु। बरु भोलि नै सायद जुराएर बिहेको।
भोलि किन, बरु अहिले नै पुरोहितलाई बोलाएर साइत जुराउँ।
यो कुरा म पहिला भन्छु, बुझ्नुभयो?
ल ल हुन्छ, तिमीले भन।
ल, यिनीहरू पनि कस्तो साइतमै आइपुग्यो।
कस्तो साइडमा बुवा?
हिमाल बाबुसँग हाम्रै छोरी गुराँसको बिहेको साइत नि।
महेश, महेश, किन बोलाएको मलाई?
गुराँस, आऊ न आऊ, म तिमीलाई नै पर्खेर बसेको थिएँ। Please sit down.
Mahesh, ढोका किन बन्द गरेको?
गुराँस, म तिमीसँग विवाह गर्न चाहन्छु।
What?
हो गुराँस, म तिमीलाई एकदम धेरै माया गर्छु। ममा के छैन? पैसा छ, जापानबाट भर्खर आएको, म ह्यान्डसम छु। त्यो हिमाल र ममा के फरक छ?
र दानवमा जे फरक छ त्यही फरक छ तिमी र हिमालमा।
भाइ, के भयो तँलाई?
दिदी, गुराँसको बिहे हुने भयो, तर यसमा मलाई दुःख छैन। म त उसलाई भलाइ गर्न चाहन्छु। तर दिदी, मलाई एउटा कुरामा दुःख छ। उसले मसँग प्रेमको नाटक गरी। तपाईँलाई थाहा छैन दिदी, जापानमा उसले मलाई हप्तामा एकचोटि फोन गर्थे। र तपाईँहरूलाई यो पनि थाहा छैन कि गुराँसले मलाई यहाँ बिहा गर्न बोलाएकी थिए। तर दिदी,
सानो मन नगर भाइ, गुराँससँग गएर अहिले नै म कुरा गर्छु।
पर्दैन दिदी, मेरो जिन्दगी बिग्रे पनि गुराँसको बन्न लागेको जिन्दगी म बिगार्न चाहन्न।
गुराँसले तँलाई रुवाउनु अघि यो सोच्नु पर्ने थियो कि त हाम्रो भाइ होस्। हामीले कहिले पनि गुराँसको आँखामा आँसु आउन दिएको थिएनौँ। जसरी गुराँसले तँलाई धोका दिएर हामीलाई आफ्नो सम्झिनन्, त्यसरी नै अब हामी पनि गुराँसलाई कहिले आफ्नो सम्झिने छैनौँ।
हे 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 आहा हा। यो बहार यो मौसम खुसीले नाच्दैछ।
यो हावा यो बादल हामीलाई के भन्दैछ?
यो बहार यो मौसम खुसीले नाच्दैछ।
यो हावा यो बादल हामीलाई के भन्दैछ?
मायाको गीत गाउँ, मायामै रमाऊ, मायामै हराउ भन्दैछ। मायामै हराउ भन्दैछ।
यो हावा यो बादल हामीलाई के भन्दैछ? मायाको भाकाले सुसेली हाली पिरती गाँसो भन्दैछ।
हो खुसीले हो कि मायाले हो कि किन ढुकढुकी बढ्दैछ।
मायाको भाकाले सुसेली हाली पिरती गाँसो भन्दैछ।
खुसीले हो कि मायाले हो कि किन ढुकढुकी बढ्दैछ।
मायामै नाचौँ, मायामै बाँचौँ, मायामै हाँसौँ भन्दैछ। मायामै हाँसौँ भन्दैछ।
हो यो बहार यो मौसम कसम खाऊ, मायाको पूजा गरौँ, मायालाई सजाई राखौँ।
माया हो धरती, माया हो आकाश, मायालाई माया गरौँ।
हे मायाको कसम खाऊ, मायाको पूजा गरौँ, मायालाई सजाई राखौँ।
माया हो धरती, माया हो आकाश, मायालाई माया गरौँ।
हो मायाको गीत गाउँ, मायामै रमाऊ, मायामै हराऊ भन्दैछ, मायामै हराऊ भन्दैछ। यो बहार यो मौसम खुसीले नाच्दैछ।
यो हावा यो बादल हामीलाई के भन्दैछ?
मायाको गीत गाउँ, मायामै रमाऊ, मायामै हराऊ भन्दैछ, मायामै हराऊ भन्दैछ।
मायामै हँसाउ भन्दैछ।
Bye.
Okay, bye bye darling.
Okay,
चाँडो गर ल।
हेलो।
हाई गुराँस, तिम्रो सपिङ सकियो?
कहाँ सक्नु, भर्खर त गर्दैछु। कहाँबाट गरेको फोन?
तिम्रै पछाडि उभिएर फोन गरिरहेको छु, हेर त।
ओहो हिमाल, तिमीलाई जति बेला पनि रोमान्टिक हुनुपर्छ है।
सुन, मैले आज बेलुका उदय मनिलाको प्रोग्रामको टिकट ल्याएको छु, जाने होइन त?
हो? Thank you darling.
तिमीसँग भेटेपछि यो thank you बाहेक अरू के नै पाएको छु र?
You naughty.
तयार भएर बस्नु है, म छिट्टै आउँछु।
ओके सर, म तयार भएर बस्छु है।
Okay, bye
bye.
साउजी, साउजी, मलाई 2 किलो चामल उधारो दिनुस् न, केही खाएको छैन।
खा कि नखा मलाई के मतलब? पहिले पुरानो पैसा तिर र सामान लैजा, बुझिस्?
त्यसो नभन्नुस् न साउजी, मेरो छोरा आज भोलि नै आइपुग्छ।
जुन बेला तेरो छोरा आउँछ त्यही बेला सामान किन्न आइज।
साउजी, त्यसो नभन्नुस् न, म बिन्ती गर्छु।
चुप लागेर जान्छस् कि गलत तयारी निकाल्नु? जा।
आमा, कहाँ हो तपाईँको घर?
यही गल्लीभित्र।
एकछिन आमा। ए केटा हो, आमा घरमा 4-5 बोरा चामल लग्दे। चामल लग्दे भने सुनिनस्?
दाइ, दाइ, रोक्नुहोस् रोक्नुहोस्, एकछिन है।
आमा, अब तपाईँ घर जानुहोस्।
हस् बाबु, धन्यवाद।
इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, मेरो पसल लुट्ने डाका यही हो।
गुन्डागर्दी गर्छस्? ए केटा हो, लिएर हिँड।
इन्सपेक्टर साहब, एउटी अबला आइमाई अशक्त बुढाबुढीलाई सहयोग गर्ने मान्छे कदापि गुन्डा हुन सक्दैन। तपाईहरू आफ्नो शक्तिको दुरुपयोग गर्दै हुनुहुन्छ।
गुन्डालाई सजाय दिनु शक्तिको दुरुपयोग होइन।
सायद तपाईहरूलाई थाहा छैन होला, कुनै पनि अपराधीलाई सजाय दिँदा त्यस्तो सजाय दिनु हुँदैन जसले गर्दा अर्को अपराधी जन्मियोस्। अर्को कुरो, पुलिसको ड्युटी अपराधीलाई पक्राउनु मात्र होइन, अपराधीलाई असल मान्छे बनाउनु पनि हो। किनकि हरेक नराम्रो मान्छेभित्र एउटा राम्रो मान्छे लुकेको हुन्छ।
सरको आज 4 बजे होटल एकानीतिमा मिटिङ थियो।
ओ वर्माजी, तपाईँलाई राम्रोसँग थाहा छ मलाई बिजनेसको बारेमा त्यति राम्रो आइडिया छैन भनेर। मामालाई पठाइदिनुहोस् न।
मामा आज अफिस आउनुभएकै छैन।
हिमालजी, हामीहरू तपाईँलाई भेट्न आएका हौँ।
अँ प्लिज बसौँ न।
बसौँ सर, बसौँ।
हजुर भन्नुहोस्।
तपाईँको कम्पनीले 5 वर्ष अघिदेखि करोडौँ रुपियाँ बराबरको ट्याक्स छल्दै आइरहेको छ।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
हामी कर कार्यालयबाट आएका हौँ। तपाईँले कर छल्नु भएको प्रमाण यहाँ छ।
गुराँस, गुराँस, छोरी उठ, के भयो छोरी?
आन्टी, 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 आन्टी।
छोरी।
लामो सास फेर्नुहोस्। आत्तिनु पर्दैन बहिनी, बच्चालाई केही भएको छैन। यस्तो अवस्थामा आफूले धेरै केयर गर्नुपर्छ। औषधि लेखिदिएकी छु, समयमा मुहाले खान दिसिन्छ।
हस्, नमस्कार।
हस् त, नमस्ते।
नमस्ते, जाऊ डाक्टर साहबलाई पुऱ्याइदेऊ।
हे भगवान, मेरो त सासै जान लागेको थियो। धन्न बच्चालाई केही भएको रहेन रहेछ।
हेरेर हिँड्नु पर्दैन। यदि गर्भमा भएको बच्चाले के भइदिएको भए म तिमीसँग जिन्दगीभर बोल्दिनँ थिएँ।
आन्टीलाई गाली नगर्नुहोस् हजुरबा, यसमा आन्टीको केही पनि गल्ती छैन। मेरो मम्मीले जानी जानिकन सिकीमा तेल हालेर आन्टीलाई लडाउनु भएको हो।
होइन है दिदी, त्यो गुराँस कस्तो ज्याद्रो हो। त्यत्रो भर्याङबाट लड्दा पनि त्यो र त्यसको पेटको बच्चालाई केही पनि भएन हो।
पापीहरू त्यति सजिलै मर्दैनन् भन्ने कुरा थाहा छैन तँलाई?
दिदी, अब के गर्ने?
किचनमा ग्यास पड्काएर मारिदिने। त्यो त्यसरी पनि मरिन भने खानामा विष हाली। हेर्छु म कति दिन यो घरमा सास फेर्छ त्यसले।
गुराँस, एकछिन आऊ न। गुराँस, तिमी आफूलाई एक्लो नठान। तिम्रो लागि जिन्दगीभर म साथ दिन्छु।
यो के भन्दैछौ तिमी?
छोरी, गुराँस,
के भयो भाइ?
हेर्नुहोस् नि दिदी, म सुतिरहेको ठाउँमा गुराँस आएर मलाई मनपरी गर्न खोज्नुभयो।
के भयो बाबा?
नरो भाइ। बुवा, गुराँसले यो झापड मेरो भाइलाई होइन, मलाई हानेकी छे।
भाउजू, हजुरले यो पापीको कुरा सुनेर मलाई दोष दिन मिल्दैन।
अरे वाह, आफै बोक्सी आफै धामी।
भाउजू
चुप लाग्नुहोस् तपाईँहरू। जुन घरमा आइमे चरित्रहीन हुन्छ त्यो घर चाँडै नै नष्ट भएर जान्छ। आफ्नो त घर नष्ट गर्यौ गर्यौ, अब हाम्रो घर पनि नष्ट गर्न खोज्दैछौ। अरूको नभए पनि कमसेकम आफ्नो बाबाको इज्जत त राख। यसरी बरालिएर हिँड्नुभन्दा एउटा केटा टिपेर पहिला गए भइहाल्यो नि।
भाउजू, भगवानले भोलि त्यस्तो दिन नदेखाओस्। जुन दुःख आज ममा आइपरेको छ त्यो दुःख तपाईँकोमा आइ नपरोस्। बाबा,
मर्यो तिम्रो बाबा।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
यो अलिछनीले मेरो घरको सुख खोस्यो। यसले गर्दा हामी खुसीसँग बाँच्न सकेनौँ। अब यो एकछिन पनि मेरो घरमा बस्न पाउँदैन। निस्की यहाँबाट, निस्की, निस्की यहाँबाट।
बाबा, मलाई ननिकाल्नुहोस्।
कोही अगाडि बढ्ने होइन, भित्र गएर बस सबैजना। निस्की, निस्की घरबाट। ला, यो पनि लिएर जा। खबरदार, अगाडि बढ्ने होइन।
हजुरबा, हामीलाई गुराँस आन्टीसँग भेट्नलाई कसले पनि रोक्न सक्दैन।
हो, हामीलाई कसले पनि रोक्न सक्दैन।
हो, हामी गुराँस आन्टीलाई भेट्छौँ भेट्छौँ।
हात हटाउनुहोस्।
आन्टी, हामीलाई छोडेर नजानुहोस्। आन्टी, हामीलाई छोडेर नजानुहोस्। आन्टी। हजुरले नै आफै भन्छ होइन, यो माला लाए भने आफूलाई लागेको दुःख जति सबै यही मालाले खाइदिन्छ भन्छेको होइन। हजुरको दुःख जति सबै यही मालाले खाइदियोस्। हामीलाई छोडेर नजानुहोस् आन्टी, प्लिज नजानुहोस् न।
आन्टी हामीलाई छोडेर नजानुहोस् न, प्लिज।
आन्टी हामीलाई छोडेर नजानुहोस् आन्टी, प्लिज।
आन्टी हामीलाई छोडेर नजानुहोस् न, आन्टी हामीलाई छोडेर नजानुहोस् न, प्लिज।
आन्टी हामीलाई छोडेर नजानुहोस् आन्टी। आन्टी हामीलाई छोडेर नजानुहोस् आन्टी, प्लिज हामीलाई छोडेर नजानुहोस् आन्टी, प्लिज हामीलाई छोडेर नजानुहोस् आन्टी।
आन्टी हामीलाई छोडेर नजानुहोस् न।
आन्टी।
आन्टी।
दुःखमाथि दुःख थपी किन दुःख दियौ, सीतालाई आगोमाथि तिमीले नै राख्यौ। यो दुखीको बिरानो भो आफ्नै जन्म घर, आफ्नै मान्छे पराई भो, देऊ न ईश्वर वर, देऊ न ईश्वर वर। एक्लै छोडी कहाँ गयौ ए मेरो माया, दुःख सुख दुई दिने घाम छाया। आँसु थियो साथी मेरो ऊ पनि त सुकी गयो, परेली भिजाउने गर्थी अन्तै कुलो जोडिदियो। दुखियाको छैन केही भारी बिसाउने ठाउँ, जिन्दगी नै भासी गयो बिरानो भो गाउँ, बिरानो भो गाउँ। एक्लै छोडी कहाँ गयौ ए मेरो माया, एक्लै छोडी कहाँ गयौ ए मेरो माया, दुःख सुख दुई दिने घाम छाया, दुःख सुख दुई दिने घाम छाया। पीर पर्दा कोही छैन कसलाई पीर बाँडु, पीर पर्दा कोही छैन कसलाई पीर बाँडु। यति लामो जिन्दगी कसरी म काटु भन, कसरी म काटु। एक्लै छोडी कहाँ गयौ ए मेरो माया, दुःख सुख दुई दिने घाम छाया।
फेरि अर्को के नाटक गर्दै हुनुहुन्छ तपाईँ? सर्पले पनि नचलाएसम्म डस्दैन भन्थे, तर तपाईँले त नचलाए पनि मेरो छोरीलाई डस्नुभयो, मेरो गुराँसलाई डस्नुभयो। दुष्ट लोग्ने, कपटी छोरा बुहारी, हे भगवान, मलाई यो नर्कबाट उठाइदेऊ प्रभु, मलाई यो नर्कबाट चाँडो नै उठाइदेऊ प्रभु।
यशोदा, मैले जे गरेँ हाम्री छोरी गुराँसको निम्ति गरेँ।
अघि गुराँसलाई घरबाट निकाल्दा उसको आँखाबाट जति आँसु झरेको थियो त्योभन्दा बढी रगत मेरो आँखाबाट झरेको छ। त्यो पापीहरूले हाम्रो गुराँसको पेटमा भएको बच्चालाई मार्न खोज्यो, उसको इज्जतमा हात हाल्यो। आज नभए भोलि नै तिनीहरूले गुराँसलाई मार्ने भइसकेको थियो। त्यसैले मैले धेरै सोचे सम्झेर उसलाई घरबाट निकालेको हो।
तिनीहरूले गरेको गल्तीको सजाय गुराँसलाई किन दिनुभयो? गुराँसलाई किन दिनुभयो तपाईँले?
यशोदा, हाम्री छोरीले अब यो दुष्ट समाजसँग लड्न सक्नुपर्छ। अब उसको हरेक दुःखमा म साथ दिनेछु।
हे भगवान, मेरो छोरी कहाँ गई होली? के गर्दै होली भगवान?
हेर्नुहोस् दुखी रामजी, म बाहिरबाट हेर्दा जति मिठो छु, पाकेको छु, व्यवहारमा त्यत्तिकै काँचो छु। अब यो ऋण जसरी मैले अहिले तपाईँहरूलाई दिएको छु, 4 महिनापछि यसको सावा ब्याज त्यसरी नै मलाई फर्काइदिनु होला, नत्र म त काँचो मान्छे, फेरि चपाउन गाह्रो पर्ला नि। ल लिनु।
साहुजी, यो पैसा मलाई होइन, मेरो छोरा र बुहारीहरूलाई दिनुहोस्। जाउँ यशोदा।
ल म पनि हिँडेँ है त अब।
भिनाजु, अब तपाईँ हेर्दै जानुहोस्, जसरी बर्खे झरीमा चारैतिरबाट चिया उम्रिन्छ नि, त्यसै गरी अब हाम्रो घरमा चारैतिरबाट पैसै पैसा उम्रिनेछ। म आजै गएर पाकिस्तानबाट लेदरको ज्याकेट लिएर आउँछु।
आजै जाने र?
ओहो भिनाजु, हामीसँग त्यति समय नै कहाँ छ र, फ्लाइटको टाइम भइसक्यो।
मैले तपाईँलाई कति सम्झाउँदा सम्झाउँदै पनि किन तमसुकमा सही गरिदिनु भयो?
होइन यशोदा, जुन घरमा खुसी छैन त्यो घर घर होइन। यदि यो घर तिनीहरूलाई दिँदा हाम्रो खुसी फर्किन्छ भने, यदि मेरो बसमा भइदिएको भए यो घर मात्रै होइन यशोदा, म यस्तो कैयौँ घरको तमसुकमा छैछाप गरिदिन्थे। थाहा छ तिमीलाई, यही घरको निम्ति तिनीहरूले हाम्री गुराँसलाई मार्न खोजेको थियो। अब त तिनीहरूले हाम्री गुराँसलाई मार्दैन होला नि।
के हाल बनाएको तिमीले? अहिले के भइदिएको भए? मैले यो संसार छोडेर गएपछि यो पहाड, यो मौसम, यो हावा, यो समय केही पनि रोकिएन। तिम्रो जिन्दगी चाहिँ किन रोकिएको? हेर, कुनै पनि सम्बन्ध छुट्दैमा जिन्दगी सकिँदैन। तिम्रो र मेरो सम्बन्ध एउटा मिठो सपना सम्झेर भुलिदेऊ, किनकि सपना कहिले पनि सत्य हुँदैन। सत्य त तिम्रो आउने दिनहरू हो, तिम्रो भविष्य हो, र तिमीले आफ्नो अधिकारको लागि लड्नुपर्छ। र एउटा कुरा याद राख, लडाइँ हतियारले होइन, हिम्मतले जितिन्छ।
छोरी,
आन्टी, आन्टी,
आन्टी, आन्टी,
छोरी, छोरी,
आन्टी, के भयो मेरो आन्टीलाई?
आन्टी,
के भयो मेरो आन्टीलाई?
छोरी,
आन्टी, आन्टी,
आन्टी,
हे भगवान।
आन्टी।
हजुरबा जाउँ न, गुराँस आन्टी र सानो बाबुलाई भेटौँ न।
अहिले होइन रितु, अहिले तिम्रो गुराँस आन्टी हामीहरूसँग साह्रै नै रिसाएकी छे। जब उसको रिस मर्छ हामीहरू यहाँ आएर गुराँस आन्टीलाई भेटौँ है। अहिले हामी जाउँ।
अहिले तपाईँलाई कस्तो छ?
ठिक छ डाक्टर, मलाई यहाँ कसले ल्यायो?
खै त्यो त मलाई थाहा भएन। अहिले म जान्छु है।
आफ्नो अधिकारको लागि लड्नुपर्छ। लडाईँ हतियारले होइन, हिम्मतले जितिन्छ। तिमीले आफ्नो अधिकारको लागि लड्नुपर्छ। तिमीले अब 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 लड्नुपर्छ।
काम भयो? म त्यहीँ आउँदैछु। ए, यहाँ आउने हिम्मत कसरी गरिस्?
हिम्मत कसको कति छ त्यो त समयले नै बताउँछ। र एउटा कुरा थाहा छैन होला तँलाई, लोग्नेको लासमा चुरा फोडेर सिन्दुर पुछिसकेकी आइमाई मर्नदेखि डराउँदिन। त्यस्ती आइमाईले कसैलाई मार्न चाही भने आइतबारको व्रत लिइरहनु पर्दैन। मेरो कोखबाट यस घरको कुलले जन्म लिइसकेको छ। अब तेरो सर्वनाश हुने दिन आयो। म मेरो अधिकार लिन यस घरमा फेरि आउनेछु र जुन दिन आउँछु त्यो दिन तेरो जीवनको अन्तिम दिन हुनेछ। याद राख, यो मेरो धम्की होइन, अडान।
मेरो भान्जे बुहारीलाई मेरो प्यारो भान्जा बाबुकोमा पुर्याइदे।
जाम हिँड्नुहोस्, म तपाईँलाई घरसम्म पुर्याइदिन्छु। जाम हिँड्नुहोस्।
आउनुहोस् न।
बस्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु।
चोट चाहिँ निकै ठुलो लागेको रहेछ। यो औषधि लिएर आउनुहोस्।
डाक्टर साहब, उपचारको खर्च कति लाग्ला?
4-5 हजार जति लाग्न सक्छ।
4-5 हजार?
चाँडो गर्नुहोस्, केस सिरियस छ।
डाक्टर साहब, मसँग त एक पैसा पनि छैन। पैसाको नाममा यही चुरा छ। म के गरौँ?
नानी, मैले चिनेको साउजी कहाँ यो बाला राखेर म निकालिदिन्छु पैसा। जाउँ हिँड।
हस्,
जाउँ जाउँ।
तिम्रो भाइ 50 लाख लिएर गएको 3 महिना भइसक्यो, 3 महिना। साउको भाका पुग्न पनि 1 महिना मात्र बाँकी छ। यदि तिम्रो भाइ आइदिएन भने हामी बर्बाद हुन्छौँ, बर्बाद।
तपाईलाई मेरो भाइ 50 लाखको हो जस्तो लाग्यो? विदेशको कुरा हो, केही समस्या पर्यो होला।
त्यस्तै के समस्या पर्यो भने भाउजू उहाँले फोन त गर्न सक्नुहुन्थ्यो नि।
यदि हाम्रो भाइको हजुरहरूलाई विश्वास नै थिएन भने बिजनेसै नगरेको भए भइहाल्थ्यो नि।
यसैलाई भन्छन् खोला तर्ने लौरो बिर्सने।
त्यो मान्छेलाई अझै होस आएको छैन?
कहाँबाट आउनु दाइ?
त्यो बिचारी बहिनीलाई दुःखमाथि दुःख मात्रै आइलाग्यो अघि।
दुःख होइन दाइ, दशा भन्नुहोस् न। डाक्टर साहबले भन्नुभएको आज पनि यो मान्छेलाई होस आएन भने औषधि गर्नलाई 30-40 हजार लाग्छ रे।
30-40 हजार?
हो त नि दाइ, बिचारीसँग पैसाको नाममा त्यही एउटा बाला रहेछ। त्यो पनि यसैको औषधि गर्नलाई मैले चिने साहुकहाँ बाला राखेर 5,000 ऋण ल्याइदिएँ। अब 30-40 हजार नै लाग्ने भयो भने त ती बिचारीले कहाँबाट ल्याउने त्यत्रो पैसा?
कठैभरि।
हे भगवान, कति दुःख लेखाइरहेछ यिनको भाग्यमा। हेर्नुहोस् न दाइ, कति दुःख गरिरहेकी छिन्।
हे भगवान, तिमीले मेरो प्रार्थना सुनेछौ। मलाई पुरा विश्वास थियो आज तपाईँलाई होस आउँछ भनेर। मेरो कारणले गर्दा तपाईँलाई यत्रो ठुलो चोट लाग्यो। हुन त तपाईँले मलाई राम्रोसँग चिन्नुहुन्न, म पनि तपाईँलाई राम्रोसँग चिन्दिनँ।
र जब जब म दुःखमा हुन्छु, समस्यामा पर्छु, तपाईँले कुनै न कुनै रूपमा आएर मलाई सहयोग गर्दै आउनुभएको छ। म सोच्थेँ यो धरतीमा गरिब असहायहरूलाई सहारा दिने कोही हुँदैन, तर म गलत रहेछु। अरूको दुःखलाई पनि आफ्नो दुःख ठानेर आँसु पुछिदिने, बेसहारालाई सहयोग गरिदिने तपाईँ जस्तो मान्छे पनि यो धरतीमा हुँदो रहेछ। म गुराँस, तपाईँको नाम के हो? कहाँ बस्नुहुन्छ?
आँधीको कुनै बस्ने ठाउँ हुँदैन। बस्ने ठाउँ नभएपछि कुनै नाम पनि हुँदैन। तर यो समाजले मलाई बाबु गुन्डा भनेर चिन्छ।
यदि कुनै पनि मान्छे नारीको रक्षा गर्न आदि भएर आउँछ, भेल भएर ओर्लिन्छ भने त्यो मान्छे राक्षस होइन, त्यो त साक्षात देवता हो। तपाईँलाई हेर्दा लाग्छ कि यो समाजले अवश्य पनि तपाईँमाथि ठुलो अन्याय गरेको हुनुपर्छ।
अन्याय मात्रै होइन, यो समाजले मेरो परिवारमाथि के चाहिँ नि गरेन। मेरो पनि एउटा परिवार थियो, आमा, बुवा, मलाई माया गर्ने श्रीमती। म स्कुलमा पढाउँथेँ। मेरो बुवा एउटा कम्पनीमा काम गर्नुहुन्थ्यो। त्यो कम्पनीको मालिक भनाउँदो एउटा सामान्तीले मेरो सोझो इमान्दार बुवामाथि चोरीको आरोप लगायो। त्यो चोरीको आरोप खप्न नसकेर मेरो बुवाले आत्महत्या गर्नुभयो। बुवाको पीडा खप्न नसकेर मेरो मुवा पनि पछि बित्नुभयो। तर त्यो सामान्तीको अत्याचार र अन्याय सकिएन। त्यसले मेरो श्रीमतीलाई आँखा लगाएको रहेछ। एक दिन म स्कुलमा पढाइरहेको बेला त्यो नीचले मौका पारेर मेरो श्रीमतीलाई बलात्कार गरेर मारिदियो। मेरो बुवा, आमा र श्रीमतीको न्यायको लागि म कहाँ कहाँ गइन, कस कसको ढोका घचघचाइन, कस कसको खुट्टा समातिन, तर मलाई न्याय कहीँ पनि मिलेन। कहिले पनि मैले न्याय पाइनँ। त्यसपछि यो कलम उठाउने हातले मैले हतियार उठाएँ र त्यही समाजको बीचमा त्यो सामान्तीलाई त्यो बाटोमा लगेर टुक्रा टुक्रा पारेर मारिदिए मैले। त्यसपछि म कसैमाथि पनि अन्याय र अत्याचार भएको सहन सक्दिनँ। त्यो अर्को फोटो कसको हो?
यो मेरो श्रीमानको फोटो हो। नियतिले म माथि पनि तपाईँकै जस्तो खेल खेल्यो। कार एक्सिडेन्टमा उहाँको मृत्यु भयो।
उहाँको कार एक्सिडेन्टमा मृत्यु भएको होइन।
तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो, मलाई सबै घटना थाहा छ। उहाँको एक्सिडेन्टमा मृत्यु भएको होइन, उहाँको हत्या भएको हो।
नाइ! को हो त्यो हत्यारा?
फेरि भन् त के रे?
शत्रुलाई नष्ट गर्नु छ भने सबभन्दा पहिला उसको ठुलो शत्रुसँग हात मिलाउनु पर्छ।
त्यसपछि शत्रु आफै नष्ट हुन्छ होइन त?
म आउँदैछु।
ल तिमी चाँडै यहाँ आऊ।
ओके।
पर्दिन।
ए हट!
मैले तँलाई भनेकी थिएँ नि, लोग्नेको लासमा चुरा फोडेर सिन्दुर पुछिसकेकी ऐमै मर्नदेखि डराउँदिन। त्यस्ती ऐमैले कसैलाई मार्न पर्यो भने आइतबारको व्रत लिइरहनु पर्दैन। मलाई मेरै घरबाट निकाल्ने तै होइनस्? मेरो छोरालाई अनाथ बनाउने राक्षस तै होइनस्?
शत्रुलाई बाटोबाट हटाउनको लागि सबभन्दा पहिला उसको ठुलो शत्रुसँग हात मिलाउनु पर्छ।
मलाई मेरो परिवारको अगाडि बदनाम गराउने तै होइनस्? मेरो घर लिलाम गराएर मेरो आमा बाउलाई बेघर बनाउन खोज्ने तै होइनस्?
बुहारी मलाई माफ गरिदेऊ, मैले गल्ती गरेँ, मलाई माफ गरिदेऊ।
इन्सपेक्टर साहब, मेरो श्रीमानको हत्यारा यही हो।
हो इन्सपेक्टर साहब, मेरो भान्जाको हत्यारा मै हो। मलाई जे सजाय दिनुहुन्छ दिनुहोस्, भोग्न तयार छु।
लैजा यसलाई।
मैले हजुरलाई कुनै पनि कागजमा सही छाप नगरिदिनु भनेको होइन, देख्नुभयो अहिले आएर के गति भयो? धिक्कार छ मलाई, मेरो कोखबाट तिमीहरू जस्तो विषालु सर्पलाई जन्म दिएछु।
ल अब तपाईँहरूको नाटक बन्द गर्नुहोस्, म पनि मेरो घरको ढोका बन्द गर्छु।
त्यसो नभन्नुहोस् साहुजी, म बिन्ती गर्छु, हामीलाई यो घरबाट बेघर नबनाइदिनुहोस्।
मैले त यहाँहरूलाई पहिलेदेखि नै भन्दै आइरहेको छु, म बाहिरबाट हेर्दा जति मिठो छु, पाकेको छु, व्यवहारमा त्यति नै काँचो छु।
साहुजी, अब हामीलाई केही दिन पर्खिदिनुहोस्।
किन पर्खिने? कति पर्खिने?
त्यसो नभन्नुहोस् हजुर, म हजुरको पाउ पर्छु हजुर, त्यसो नभन्नुहोस्।
जा हट।
नाथे त्यति जाबु पैसामा म हाम्रो यत्रो घर लिलाम हुन दिन्न।
घर लिलाम हुन नदिने हो भने पैसा चाहिन्छ, पैसा पैसा।
हे, तेरो दिदी भिनाजुलाई तेरो असली रूप के हो बताइदे।
भेना दिदी, मलाई माफ गर्नुहोस्। मैले हजुरलाई जे भनेको थिएँ त्यो सब मेरो नाटक थियो। मैले मेरो आफ्नो स्वार्थ पुरा गर्नको लागि गुराँसको बारेमा अनेक कुरा लगाएर हजुरहरूलाई भड्काइदिएँ। मलाई माफ गरिदिनु भिनाजु।
ए हिरो, तँलाई जे गर्नु छ यो घरबाट निस्केपछि गर्लास्।
लिएर जा तेरो पैसा। गइहाल।
बाबु, यो तपाईँले?
अह, मैले तपाईँहरूको निम्ति केही पनि गरिनँ र तपाईँहरू जस्तो मानिस भन्न नसुहाउँदोहरूको निम्ति मैले के पनि गर्न नपरोस्। मान्छेहरू देवीको दर्शन गर्न कहाँ कहाँ जाँदैनन्, तर तपाईँहरूले त आफ्नै घरमा भएको देवीलाई चिन्न सक्नु भएन। यो मान्छेको कुरामा लागेर पैसाको लोभमा तपाईँहरूले उसलाई एउटा पशुलाई भन्दा पनि नीच व्यवहार गर्नुभयो। घरबाट फोहोर मिल्काएको चाहिँ उसलाई घरबाट फ्याँकिदिनु भयो। तर आज त्यही देवीले तपाईँहरूको निम्ति के गरिन तपाईँहरूलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? हुन त गुराँसले मलाई यो कुरा नभन्नु भनेर भनेकी थिइन्, तर मैले उसको त्याग देखेर यो कुरा नभनिकन बस्न सकिनँ। सुन्न सक्नुहुन्छ उसले तपाईँहरूको लागि के गरिन्? सुन्न सक्नुहुन्छ? जुन देवीलाई तपाईँहरूले बेघर गरिदिनु भयो, आज त्यही देवीले आफ्नो घर बेचेर तपाईँहरूको इज्जत जोगाइदिन्। एउटा सच्चा हिन्दू नारीले कहिले पनि आफू जन्मेको जन्मघरलाई बर्बाद हुन दिन्न। र एउटा कुरा याद राख्नुहोस्, जुन घरमा छोरी चेलीलाई रुवाइन्छ त्यो घर त्यही छोरी चेलीको आँसुमा डुब्छ।
तिमीहरूलाई बुहारीमाथि हात उठाउन लाज लाग्दैन?
यस्ती पतित आइमाईहरूलाई हिर्काउनु मात्र होइन आमा, मार्ने परे पनि मलाई कुनै पश्चाताप हुने छैन।
हाम्रो यो मन्दिर जस्तो घरलाई मसान घाट बनाउने यिनीहरू दुईजना आइमाई हुन् आमा।
हो आमा, बुवा, यदि हामी मर्दा हाम्रो पापको प्रायश्चित हुन्छ भने हामी मर्न पनि पछि पर्दैनौँ।
हामीले आफ्नो स्वार्थको निम्ति देवी जस्तो गुराँस नानीमाथि ठुलो अन्याय गरेका छौँ। जाउँ बुवा आमा, हाम्री गुराँस नानीलाई खोज्न जाउँ।
बुवा आमा जाउँ।
हो बाबा, गुराँस नानीलाई खोज्न जाउँ।
नरो बुहारी, प्रायश्चितले मान्छेलाई नयाँ जीवन दिन्छ, दुःखले नै सुखको ढोका खोलिदिन्छ। जाऊ हिँड।
यहाँले कसलाई खोज्नु भएको कुन्नी?
मेरी छोरी गुराँसलाई हजुर।
ए गुराँस नानी, उहाँ त यो सहरै छाडेर जाने भनेर बस पार्कतिर लाग्नु भएको थियो।
कुनै कुनै सम्बन्ध यस्तो हुँदो रहेछ जसको कुनै नामै हुँदैन। तपाईसँगको सम्बन्ध पनि सायद तपाईँ मेरो जिन्दगीमा नआउनु भएको भए म, मेरो मतलब तपाईसँग मेरो भेट नभएको भए मेरो जिन्दगी अधुरो हुने थियो। मेरो हिमालको आत्माले शान्ति पाउने थिएन। सायद भगवानले पनि एउटा मान्छेमाथि त्यत्रो ठुलो गुण लगाउँदैन जुन गुण तपाईँले यो अभागिनीमाथि लगाउनु भएको छ।
अभागी तपाईँ होइन, अभागी त ती मान्छेहरू हुन् जसले तपाईँलाई बुझ्न सकेनन्। के यो सहर छोडेर जान जरुरी छ?
मेरो कारणले कसैलाई दुःख होस् त्यो म चाहन्न। फेरि यो सहरमा मेरो को छ, के नै छ र?
यो दिन खुसीको दिन, यो पल खुसीको पल,
पल पल खुसी फुलो आँगनमा।
जन्मौ जन्म माया बढो, एक
टुट्ने छैन हाम्रो नाता कसै गरी।
बाँचिरहन्छ सधैँभरि।
नाता यो हाम्रो बदलिने छैन।
सम्बन्ध हाम्रो छुट्ने छैन।
मायाको डोरीले बाँधी राखौँला।
यो घर मन्दिर हो, पूजा गरौँला।
अङ्कल आउनुहोस् न, अङ्कल आउनुहोस् न।
आउनुहोस् न अङ्कल।
यो दिन खुसीको दिन, यो पल खुसीको पल, पल पल खुसी फुलोस् आँगनमा, जन्म जन्म माया बाँडौँ एक अर्कामा। टुट्ने छैन हाम्रो नाता कसै गरी, टुट्ने छैन हाम्रो नाता कसै गरी, बाँचिरहन्छ सधैँभरि, बाँचिरहन्छ सधैँभरि। यो दिन खुसीको दिन, यो पल खुसीको पल,